Factorization and number of factors. यदि मैले एउटा नम्बरलाई यसरी फ्याक्टर गरेँ, पी वानको पावर अल्फा, पी टूको पावर अल्फा होइन, अब फ्याक्टराइज गरेँ भने यसको number of factors alpha one plus one into alpha two plus one, alpha three plus one। यो कसरी आउँछ भन्दाखेरि, किन भन्दा मैले फेरि भने, in maths olympiad we don't take anything for granted होइन। अब यो कम्बिनेट्रिक्स भन्दा पनि पर्मुटेसन एन्ड कम्बिनेसनबाट आउँछ होइन। ल मैले यदि होइन n is equals to 2 cube into 5 square छ होइन, यसको कतिवटा फ्याक्टर निकाल्नु पऱ्यो त? यसको नम्बर अफ फ्याक्टर्स भनेको 3 plus 1 into 4 into 2 plus 1 into 3, ए 2 प्लस 1 भनेको कति 3 भनेपछि त्यो 12वटा फ्याक्टर हुँदो रहेछ। कसरी 12वटा फ्याक्टर भन्दाखेरि यसको हरेक फ्याक्टरमा के को कम्बिनेसन हुन्छ त? अब जस्तै 2 cube into 5 square भनेको 2 क्युब भनेको 8 8 into 5 square, 25 into 8, 25 into 8 भनेको कति त 200। सो 200को हरेक फ्याक्टरको कम्बिनेसन के हुन्छ कि त 2, 5 2 हुन्छ, अनि 5 हुन्छ, अनि अर्को भनेको 2 स्क्वेयर हुन सक्यो, अर्को भनेको 5 स्क्वेयर हुन सक्यो, 2 क्युब हुन सक्यो, अथवा 2, 5 हुन सक्यो, अथवा 2 स्क्वेयर कमा 5 स्क्वेयर हुन सक्यो होइन। अब हरेक फ्याक्टरमा के के को कम्बिनेसन हुन्छ भन्दाखेरि 2 र 5 को कम्बिनेसन हुन्छ हरेक फ्याक्टरमा। भन्नुको मिनिङ अब यदि यसको एउटा मैले फ्याक्टर 8 लिएँ अरे, 8 लिँदा पनि 2 र 5 को कम्बिनेसन छ, that is 2 cube into 5 को पावर 0 होइन। अब मैले यसको अर्को फ्याक्टर लिएँ, अर्को फ्याक्टर भनेको लगभग ल अब मैले 10 लिएँ भने 2 र 5 को पावर 1। सो भनेपछि नि यदि मसँग के चोइस हुँदो रहेछ त भन्दाखेरि यदि यो नम्बरको फ्याक्टराइजेसनमा 2 को 3टा फ्याक्टर छ, 5 को 2टा फ्याक्टर छ भनेपछि नि मसँग चाहिँ एउटा 2 पनि लिन पाएँ, 2 को पावर 2 पनि लिन पाएँ, 2 को पावर 3 पनि लिन पाएँ, 2 को पावर 0 पनि लिन पाएँ। भनेपछि मसँग P1 लिने कतिवटा पोसिबिलिटी छ त? अल्फा 1 प्लस 1। किन अल्फा 1 भनेको 3 छ भनेदेखि मैले यदि फ्याक्टराइजेसनको कम्बिनेसनमा मैले 0 पनि लिन पाउँछु, that is 5 को कम्बिनेसन नै नलिएको जस्तै यहाँ 2 क्युब इन्टु 8मा। सो P1 को भ्याल्युमा अब यदि अल्फा 1 को भ्याल्यु 3 छ भने मैले P1 मात्रै लिन पनि पाएँ एज अ फ्याक्टर, P1 को पावर अल्फा, P1 को पावर अल्फा 2, P1 को पावर अल्फा 3 र P1 को पावर 0। सो भनेपछि हरेक फ्याक्टरको, हरेक प्राइम फ्याक्टराइजेसनमा हरेक प्राइम एलिमेन्टको alpha 1 plus 1 into possibility हुन्छ लिने। सो यसको अल्फा 1 प्लस 1 तरिकाले लिन मिल्छ, यसलाई अल्फा 2 प्लस 2 को तरिकाले, यसलाई अल्फा 3 प्लस 3 को तरिकाले। So total number of factors यति हुन्छ। सो म एउटा कुरा भन्छु होइन, properties of square number. Properties of square नम्बरको के हो भन्दा एकछिन है, हरेक स्क्वेयर नम्बरको लास्ट डिजिट कि 0 1 5 6 र 9 मात्रै हुन्छ, त्योभन्दा अझ अरू हुँदै हुँदैन। 7 स्क्वेयर, 47 स्क्वेयरको लास्ट डिजिट के 9। सो लास्ट डिजिट जहिले पनि लिमिटेड हुँदो रहेछ square number. Number of factors of a square number is odd, यो एकदमै इम्पोर्टेन्ट प्रपर्टी। यदि स्क्वेयर नम्बर छ भने only square number has odd number of factors. मैले अहिले के भनेको थिएँ, जस्तै अब मैले 25 लिएँ अरे, ल 25 भन्दा पनि नि 5 स्क्वेयर इन्टु 2 स्क्वेयर भनेको 100 लिएँ अरे, ल 5 square into 2 square 100। 100को number of factors भनेको कति त? 2 plus 1 into 2 plus 1 भनेको 3 इन्टु 2 प्लस 1 3, किनभने मैले नम्बर अफ फ्याक्टर्स भनेको alpha 1 plus 1 into alpha 2 plus 1 गरेको। सो यसको 9वटा फ्याक्टर हुँदो रहेछ। तर स्क्वेयर नम्बर बाहेक मैले जुनसुकै नम्बर लिउँ, मैले अब यदि 48 लिएँ भने 48 भनेको 16 3 जा इन्टु 2 को पावर 4 इन्टु 3 भनेदेखि यसको नम्बर अफ फ्याक्टर्स कति त? 4 प्लस 1 5 इन्टु यसको पावर 1 छ, सो 1 प्लस 1 इन्टु 2 भनेको 10। यसको इभन, अरू सबै नम्बरमा इभन फ्याक्टर्स हुन्छ, तर स्क्वेयर नम्बरमा मात्रै अड फ्याक्टर्स हुन्छ। किन भन्दाखेरि नि मैले हेरौँ है त, स्क्वेयर नम्बरमा नि हरेक प्राइमको पावर कति हुन्छ त? इभनै हुन्छ। भनेपछि यसलाई मैले प्लस 1 लिँदाखेरि यो त अड हुने भयो। यदि यो अड हुने भयो भनेपछि सबै अड हुने भयो नि त, अनि odd into odd into odd त अडै हुन्छ जहिले पनि। तर यदि नर्मल नम्बर छ भने, स्क्वेयर नम्बर छैन भनेदेखि यसको एउटा न एउटा पावर त अड हुन्छ नै। अब यसलाई 1ले एड गरेपछि यो इभनै हुन्छ। सो इभन इन्टु अड होस् कि even into even into odd होस् वा इभन इन्टु इभन होस्, हरेक केसमा इभनै नम्बर आउँछ। सो ल अब यहाँ एउटा इन्ट्रेस्टिङ, एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। Prove that any positive integer n greater than equals to 10. Prove that any positive integer n greater than equals to 10 cannot be a perfect square if it is formed by the same digits. भन्नुको मिनिङ मैले 1 1 1 1 1 लिएँ अरे होइन, अथवा 2 2 2 2 2 अथवा 3 3 3 3 जतिवटा लियो भने यदि सेम डिजिटको नम्बरहरू मैले लिएँ अरे, त्यो नम्बर कहिले पनि स्क्वायर नम्बर हुन सक्दैन। मैले यहाँ अरू प्रपर्टिजहरू भन्न बिर्सेछु होइन। मैले भने number of factors of a square number is odd, unit digit of the perfect square can be only यति, number of trailing zeros in a square number is always even because the factorization of the square number consists of even numbers of 5 and 2. यो त बुझिन्छ होला। Any perfect square number is congruent to 0 or 1 modulo 2 3 4, which means any square number is in the form 4k, 4k plus 1, 3k, 3k plus 1. भने यो भन्नुको मिनिङ चाहिँ कि त एउटा स्क्वायर नम्बरलाई 2 अथवा 3 अथवा 4ले डिभाइड गर्दा कि त रिमाइन्डर 0 आउँछ कि त रिमाइन्डर 1 आउँछ है। Any square number is congruent to 0, 1 or 4 modulo 8 भन्नुको मिनिङ 8ले कुनै पनि स्क्वायर नम्बरलाई डिभाइड गरेको छ भने त्यसले दिने रिमाइन्डर कि त 0 हुन्छ कि त 1 हुन्छ 4। अब यदि रिमाइन्डर 0 र रिमाइन्डर 4 दिएको छ भने त अभियसली इभन नम्बर हो। र here comes the conclusion that यदि कुनै पनि अड नम्बरलाई मैले स्क्वायर गरेँ भने 8ले दिने रिमाइन्डर जहिले पनि 1 हुन्छ। 3 स्क्वायर 9, 8ले दिने रिमाइन्डर 1, 5 स्क्वायर 25, 8ले दिने रिमाइन्डर 1 होइन, 7 स्क्वायर 49 होइन, 8ले दिने रिमाइन्डर 1। सो अनि अर्को प्रपर्टी, यो चाहिँ अलिकता peculiar property, tens digit of any odd perfect square number is even. भन्नुको मिनिङ मैले कुनै पनि अड नम्बरलाई स्क्वायर गरेँ त्यसको टेन्स डिजिट जहिले पनि के हुन्छ, इभन हुन्छ। जस्तै मैले 17लाई स्क्वायर गरेँ, 17 स्क्वायर भनेको 289, यसको टेन्स डिजिट जहिले पनि इभन। 28, अब जस्तै यो एउटा प्रपर्टी हो, tens digit of any odd perfect square number. हुन त we don't take anything for granted, मैले यहाँ ग्रान्टेड लिइरहेको छु किनभने टाइमै छैन होइन, नभए यो पनि किन आयो भनिदिन्थेँ। Tens digit of any odd perfect square number is even. If tens digit is odd then unit digit is 6. If tens digit is odd then the unit digit is 6. बुझिन्छ? 6, अब जस्तै 16 स्क्वायर कति, 256. If tens digit is odd then unit digit has to be 6 होइन। So we never take anything for granted. त्यसैले यो अहिले हजुरहरू यो सेसन सकेपछि अब अलिकता सोचेर यो किन हुँदो रहेछ भन्ने कुरा सोच्नु होला होइन। तर अहिले मैले प्रुफहरू गर्नको लागि चाहिँ यो थ्योरम लिएर प्रुफ गर्छु। अब ल यहाँ यो अलिकता इन्ट्रेस्टिङ क्वेसन अघि भनेको थिएँ मैले, कुनै पनि सेम नम्बर लिएर होइन मैले चाहिँ पर्फेक्ट स्क्वायर बनाउनै सक्दिनँ। किन बनाउन सक्दिनँ? मैले भने अब पोसिबिलिटी के हो त हाम्रो, 1 1 1 1 1 1 होइन, अर्को भनेको 2 2 2 2 2 2 होइन, अर्को भनेको 3 3 3 3 होइन, अर्को भनेको 4 4 4 होइन, जस्तै 5 5 5 अनि 6 6 6 7 7 7 8 8 8 होइन, टन्नै अब 7को जतिवटा डिजिट पनि हुन्छ क्या, 8 8 8 9 9 9 0 0 0 त हुँदैन होइन। अब हेरौँ मैले के भनेको थिएँ, unit digit of the perfect square can only be 0 1 4 5 6 and 9 भनेपछि 0 1 4 5 6 र 9। सो यो नम्बरहरू बाहेक अरू त स्क्वायर नम्बर हुनै सक्दैन। भनेपछि 2 2 2 2 स्क्वायर नम्बर हुन सक्यो त? सकेन, किनभने लास्ट डिजिट जहिले पनि त 0 1 4 5 6 9 मात्रै हुनु पऱ्यो। So 3 3 3 3 square number हुनै सकेन। भनेपछि अब 5 5 5 5 स्क्वायर नम्बर हुनै सकेन। ए 5 5 5 हुनसक्छ है, हुनसक्छ, मैले यो पोसिबिलिटी मात्रै काट्न खोजेको। 7 7 7 7 हुनै सकेन, 8 8 8 8 हुनै सकेन। सो बाँकी रह्यो हामीसँग कति त? अब 0 0 0 0 त हुँदैन। अब हामीलाई लाग्छ 1 1 1 1 त स्क्वायर नम्बर हुन सक्ला नि जस्तो लाग्ला, 4 4 4 4 स्क्वायर नम्बर हुन सक्ला नि जस्तो लाग्ला, 5 5 5 5 स्क्वायर नम्बर त हुन सक्ला नि। ल मैले 10वटा 5 लिँदा, मैले 20वटा 5 लिँदा त होला नि। अब 6 6 6 6 र 9 9 9 9। मैले अघि एउटा प्रपर्टी भनेको थिएँ, that is के भन्दाखेरि tens digit of any odd perfect square number is even. Tens digit of any odd perfect square number is even भनेपछि अड नम्बरको स्क्वायर गर्दा अडै नम्बर आउँछ। यदि अड स्क्वायर नम्बर छ भने त्यसको टेन्स डिजिट जहिले पनि इभन हुनुपर्छ। 5 5 5 5 5 लिँदा यसको त सबै डिजिट 5 छ, यसको सेकेन्ड लास्ट डिजिट इभन हुन्छ भन्ने त हुँदै हुँदैन। सो यो पनि discard, this cannot be a square number.
सो 1 1 1 1 पनि स्क्वायर नम्बर हुन सकेन। अब हामीसँग बच्यो पोसिबिलिटी 4 4 4 4 र 6 6 6 6, होइन? अब हामीसँग बच्यो पोसिबिलिटी, के को पोसिबिलिटी बच्यो भन्दाखेरि 4 4 4 4 को पोसिबिलिटी रह्यो र 6 6 6 6 को जतिवटा पनि रह्यो, होइन? अब मैले के भनेको थिएँ? If tens digit is odd, then the unit digit is 6। यो चाहिँ भाइस भर्सा हो है। यदि 6 युनिट डिजिट छ भने टेन्स डिजिट अड हुनैपर्छ। अब यो 6 6 6 6को त युनिट डिजिट के छ त? सिक्सै छ नि त, ए टेन्स डिजिट भनेपछि त युनिट डिजिट 6 हुँदाखेरि क्राइटेरिया के हो त? यदि स्क्वायर नम्बर आउनको लागि भनेपछि टेन्स डिजिट पनि के हुनु पऱ्यो त? अड हुनु पऱ्यो। सो यो पनि पोसिबिलिटी, सो 6 6को जतिवटा मैले लिएँ भने पनि पोसिबल छैन। अब भनेपछि सेम डिजिट लिँदाखेरि 1 1 1 1, 2 2 2 2 सबै हामीले डिस्कार्ड गऱ्यौँ। अब हामीसँग बच्यो एउटा मात्रै, के त? 4 4 4 4 4 4 वाला, जतिवटा पनि हुनसक्छ। मैले 4 कमन लिन्छु है, 1 1 1 1 1 dot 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 लिएँ। अब यो नम्बर स्क्वायर हुन्छ कि हुँदैन?
सक्दैन होला, किनभने अघि हामीले 1 1 1 1लाई सुरुमै डिस्कार्ड गरिसकेका छौँ, त्यही भएर।
1 1 1 1लाई सुरुमै, होइन होइन, 1 1 1लाई, ओ ओके ओके, त्यो पनि हो, त्यो पनि डिस्कार्ड गर्यो, हो, नाइस, त्यो पनि डिस्कार्ड गरिसक्यौँ होइन, हो, राम्रो। तर मैले अघि एउटा क्वेसन पनि भनेको थिएँ नि, रुक, अघि एउटा क्वेसनमा एउटा रुक है, ए यो 1 1 1 1 1 1 1 1 1 1, none of them can be a square number मैले भनेको थिएँ। किन भन्दाखेरि हरेक नम्बर के को फर्ममा छ त? 4k plus 3को फर्ममा छ। सो भनेपछि यो 4, ल अब यदि 4 4 4 4 4 square number हुनको लागि 4 into 1 1 1 1 1 square number हुनु पऱ्यो। अब 4 स्क्वायर नम्बर छँदैछ भनेपछि 1 1 1 1 1 1 पनि स्क्वायर नम्बर हुनु पऱ्यो। यो स्क्वायर नम्बर हुनै सक्दैन, किनभने यो 4k plus 3को फर्ममा छ। र अघि हाम्रो आयुष भाइले भने जस्तै यो 1 1 1 1को केस हामीले डिस्कार्ड गरिसक्यौँ होइन, त्यो पनि हुनसक्छ। ल त्यही अब मैले भन्ने सल्युसनमा के थियो भन्दाखेरि 4k plus 3 1 1 1 1को छ। अब आयुषले के भने 1 1 1 1को अघिको केस डिस्कार्ड गरिसक्यौँ, किन भन्दाखेरि अब यदि 1 1 1 1 square number हुनु छ भनेदेखि यसको टेन्स डिजिट चाहिँ के हुनु पऱ्यो भन्दाखेरि इभन हुनु पऱ्यो। हो, एउटै क्वेसनको धेरै अप्रोच हुनसक्छ। ल यहाँ एउटा अघि मैले भनेको कुराको प्रुफ छ, that is product of four consecutive numbers plus one is always के त, is always के अरे product of four consecutive number plus one is always a square number भने जस्तै a into a plus one, a plus two, a plus three। मैले यो दुइटालाई मल्टिप्लाई गरेँ, a into a plus three भनेको a square plus three a, अनि ए प्लस वान र ए प्लस टूलाई मल्टिप्लाई गरेँ, a square plus three a plus one होइन। अब मैले a square plus three a plus वानलाई T minus one लेखिदिन्छु। सो यो टी माइनस वान हुन्छ होइन। यसको a square plus three a plus वानलाई T लेखिदिएपछि यो टी हुन्छ, यो टी माइनस वान हुन्छ। अनि पछि t square minus one plus one, so one one काट्यो, this will be t square। T square भनेपछि a square plus three a plus वानको स्क्वायर। सो जहिले पनि यदि a into a plus one into a plus two plus three plus one गर्दाखेरि एउटा न एउटा स्क्वायर नम्बर त बन्ने रहेछ। अनि अर्को question, any five positive numbers, एकछिन है, but sum of any five positive numbers is not a perfect square। So n minus 2 squared plus n minus 1 square plus n square plus n plus 1 square plus n plus 2 square. Sum of any five consecutive square number is never a square number. So मैले 5 कमन लिएँ, बाँकी रह्यो n square plus 2। अब यहाँ अलिकति इन्ट्रेस्टिङ छ, 5 into n square plus 2 आयो। सो n square plus 2 पनि स्क्वायर नम्बर हुनु पऱ्यो भनेपछि अब n square plus 2मा चाहिँ 5को पावर कुनै न कुनै हुनु पऱ्यो। भन्नुको पनि m plus 1 जोड्दाखेरि इभन आउनु पऱ्यो कि, किन भन्दाखेरि अब स्क्वायर नम्बरमा जहिले पनि अब कुनै प्राइमको पावर त इभनै हुन्छ होइन। अब हामीले यसो सोचौँ होइन, n square plus 2 5ले डिभाइड गर्छ कि गर्दैन भने 5ले डिभाइड गर्नै पऱ्यो क्या। एन स्क्वायर प्लस 2 5ले डिभाइड गर्छ कि गर्दैन? अघि मैले के भनेको थिएँ, स्क्वायर नम्बरको डिजिट्सहरू त लिमिटेड छ, लास्ट डिजिट लिमिटेड छ स्क्वायर नम्बरको है। अब एन स्क्वायर प्लस 2 फाइभले कस्तो नम्बरलाई डिभाइड गर्छ? कि त लास्ट डिजिट 5 हुन्छ कि त लास्ट डिजिट 0 हुनु पऱ्यो, हो कि होइन? फाइभले कि त लास्ट डिजिट 5 हुन्छ कि त लास्ट डिजिट 0 हुन्छ। अब फाइभले लास्ट डिजिट 5 कि त लास्ट डिजिट 0। अब एन स्क्वेयर प्लस टूलाई फाइभले डिभाइड गर्नको लागि एन स्क्वेयरको लास्ट डिजिट कि त थ्री हुनुपर्छ कि त एट हुनुपर्छ, किनभने एट प्लस टू जोड्दाखेरि लास्ट डिजिट जिरो आउँछ। त्यो केसमा मात्र फाइभले डिभाइड गर्छ, अथवा थ्री प्लस टू जोड्दा फाइभ अनि फाइभले डिभाइड गर्छ। त्यही भएर एन स्क्वेयरको लास्ट डिजिट कि त थ्री आउनुपर्छ कि त एन स्क्वेयरको लास्ट डिजिट फाइभ आउनुपर्छ। अघि मैले भनेको थिएँ, एन स्क्वेयरको लास्ट डिजिट त 0, 1, 4, 5, 6 र 9 मध्ये मात्रै आउँछ। स्क्वेयर कुनै कुनै नम्बरको स्क्वेयर गर्दाखेरि लास्ट डिजिट त यति मात्रै आउँछ। लास्ट डिजिट यति मात्रै आउने भएकोले लास्ट डिजिट थ्री आउँदैन, लास्ट डिजिट एट आउँदैन। भनेपछि एन स्क्वेयर प्लस टूलाई कहिले पनि फाइभले डिभाइड गर्दैन। कहिले पनि फाइभले डिभाइड नगरेपछि त अब फाइभको पावर यहाँ त अड मात्रै छ। अब यहाँ फाइभको इभन पावर हुनाले त यसले पनि फाइभले डिभाइड गर्नुपर्छ। भनेपछि त सिधै sum of any consecutive five consecutive square number cannot be a square number भयो, होइन? अब ल, यो चाहिँ हामीले प्रुफ गर्थ्यौँ, होइन? यो चाहिँ अब every square number has odd number of prime factors, होइन? अड नम्बर अफ फ्याक्टर्स है, odd number of factors. Every square number has odd number of factors. ल, अब रुट टू is irrational. अब यो चाहिँ रुट टू is irrational भन्ने हामीले 11 12मा प्रुभ गरे होला, होइन? अब what is a rational number? Any number which can be express in the form of p by q, where q is not equals to zero, होइन? अब म के भन्छु भन्दाखेरि नि, ए र बी चाहिँ, ए र बीको जिसिडी वान, जिसिडी भने एचसिएफ, एचसिएफ वान भन्नुको मिनिङ अब ए र बीलाई चाहिँ मैले अझै काट्न मिल्दैन, यो नै लोएस्ट टर्म हो। अब two b square is equals to a square कहिले हुनसक्छ त यस्तो? यदि ए र बी रिलेटिभली प्राइम छ। भन्नुको मिनिङ यदि ए र बीको जिसिडी वान छ भनेदेखि कहिले यो two b square equals to a square possible छ त? अब छ कि छैन, यसो सोचौँ है। ए स्क्वेयरको छ नि, अब two b square equals to a square हुनु पर्यो। ए र बीको के भन्छ, एचसिएफ वान, ए स्क्वेयरको कतिवटा फ्याक्टर छ? अड फ्याक्टर छ, ठिक छ? Odd factors, odd number of factors. अब बी स्क्वेयरको पनि अड नम्बर अफ फ्याक्टर्स, तर बी स्क्वेयरलाई मैले टूले मल्टिप्लाई गरेपछि त अब हेरौँ है त। ल, लेट्स चाहिँ बी स्क्वेयरमा नि टूको पावर कति थियो अरे भन्दाखेरि टूको पावर ल सिक्स थियो अरे, ल मानौँ, होइन? अब मैले टूले फर्दर मल्टिप्लाई गरेपछि बी स्क्वेयरमा टूको त सातवटा पावर हुने भयो नि त। ल, टूको सातवटा पावर थियो अरे, ल अनि पछि बी स्क्वेयरमा फाइभको छवटा पावर भयो अरे, होइन? बी स्क्वेयरमा चाहिँ टूको छवटा थियो अरे, फाइभको पनि छवटा थियो अरे। अब मैले बी स्क्वेयरलाई टूले मल्टिप्लाई गरेँ। बी स्क्वेयरलाई टूले मल्टिप्लाई गरिसकेपछि टूको पावर सेभेन इन्टु फाइभको पावर सिक्स हुने। अब टूको पावर सेभेन इन्टु फाइभको पावर सिक्सलाई मैले मल्टिप्लाई, यसको नम्बर अफ फ्याक्टर्स कति त? Seven plus one eight into six plus one seven, eight into seven 56, even number of factors आयो। आरएचएसमा आरएचएसको नम्बरको अड नम्बर अफ फ्याक्टर्स आउने, इभन नम्बर। अनि एलएचएसमा चाहिँ एलएचएसको नम्बरको चाहिँ यदि आरएचएस र एलएचएस इक्वल छ र आरएचएसको चाहिँ अड नम्बर अफ फ्याक्टर्स, एलएचएसको चाहिँ इभन नम्बर अफ फ्याक्टर्स त हुँदै हुँदैन नि त। तर ए र बी चाहिँ मैले के भनेको थिएँ फेरि? ए र बी चाहिँ फेरि मैले भनेको चाहिँ ए र बीको एचसिएफ वान हुनु पऱ्यो। अब त्यसरी नै root three equals to a by b हुँदै हुँदैन, किनभने three equals to ab square अनि b square, three b square equals to a square अनि three b square equals to a स्क्वेयरमा चाहिँ अब त्यही एउटै कन्सेप्ट। अब ल, रुट फोर चाहिँ फेरि रेसनल हुन्छ। ल, रुट फोर चाहिँ, रुट फोरलाई चाहिँ ए बाई बीको फर्ममा लेखिदिन्छु। ल, four b square is equals to a square. So यो त पोसिबल छ नि त अभियसली, किनभने फोरलाई चाहिँ मैले टू स्क्वेयर लेखेर टू बीको स्क्वेयर बनाएर इक्वल्स टु ए स्क्वेयर भन्दा पनि अब ल, यसमा अड नम्बर अफ फ्याक्टर्स, ठिक छ? अड नम्बर अफ फ्याक्टर्स। अब फेरि अड नम्बर अफ फ्याक्टर्स हुँदैमा एउटा मात्रै क्राइटेरियाले प्रुभ हुन्छ? यस्तो यस्तो छ। म के भन्छु भन्दाखेरि यदि यो प्रुभ हुँदै हुँदैन भनेदेखि एउटा कन्डिसनले पनि सेटिस्फाई, एउटा कन्डिसनले मैले कुनै पनि एउटा केसले यो प्रुभ हुँदैन भनेपछि मैले यो प्रुभ हुँदै हुँदैन, so that this has no solution, मैले so that root two is not rational भन्यो भने मैले एउटा एउटा कन्डिसन देखाइदिएर रुट टू रेसनल छैन भनेर देखाइदियो भने रुट टू रेसनल हुँदैन। तर मैले कन्ट्राडिक्सन देखाउँदाखेरि चाहिँ एउटा केसले मात्रै पुग्छ, तर मैले यो पुरै सल्युसनै प्रुभ गर्नु छ भने त सबै केसलाई सेटिस्फाई गर्नुपर्छ। So four b square equals to a square. अब यसको अड नम्बर अफ फ्याक्टर्स हुन्छ नि त, यसको पनि यसको पनि।